कैलालीको गौरीगंगा नगरपालिका 10 स्थित सरस्वती सामुदायिक वन नजिक रहेको शान्तिटोलवासीले बसोबास गर्दै आएको जमिन 2074 सालमा बनेको नक्सामा समेटिएको थियो। सरस्वती सामुदायिक वन नजिक रहेको शान्तिटोलमा मुक्त हलिया परिवार र कमैया परिवारका 84 घरधुरी रहेका छन्। बाउबाजेले पुस्तौंदेखि भोगचलन गर्दै आएको जमिन वनको नक्सामा समेटिएपछि शान्तिटोलवासी दबाव र चिन्तामा पर्दै आएका हुन्। वर्षौंदेखि यही ऐलानी जग्गामा बसेर जीवन गुजारा गर्दै आएका शान्तिटोलवासी अहिले आएर यो जग्गा खाली गर्न भनेर दिनरात डर धम्की आउने गरेको बताउँछन्। राज्यले आफूहरूको उचित बासको पूर्ण रूपमा ग्यारेन्टी नगर्दासम्म यो ठाउँ नछोड्ने बताउँछन्।
अरू कुनै विकल्प छैन। अहिले राज्यले हामीलाई ढुल्लो मुलो बनाएर तपाईँहरू यहाँ जानुहोस्, तपाईँको व्यवस्था भोलि गर्ला भन्ने चाहिँ हामी मान्नेवाला छैनौँ। पहिला व्यवस्था हुनु पर्यो, अनि मात्र यो जमिन हामी छोड्नेवाला छौँ।
हाम्रो यति सानो सानो बच्चा छन्, कोही अपाङ्ग होलान्, कसैको कमाउने होलान्, कसैको नहोलान्, कोही त कसैको जग्गा पनि होला, कसैको नपनि हुन सक्छ। कोही त हुने खाने मान्छे त आफ्नो जग्गा छ भनेर यहाँ छोडेर जानु भने पनि जान्छन्। नहुने मान्छेले कुन ठाउँमा गएर बस्ने, त्यसले हाम्रो व्यवस्था गर्छ?
मलिदको एउटा घर हुन्थ्यो भने टचर आउने थिएन। हाम्रो धान बाली पनि पहिला चराएको थियो भने हामीले गर्दा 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 हामीले यहाँसम्म पुगेका छौँ। राज्य कहाँ छ? यत्रो तनावमा छ हामी, यत्रो 75-76 घर धुरीको मान्छेले हामीले एकदमै आज हाम्रो 11-12 दिन भइहाल्यो, हामीले खाना खाएका छैन, हामी भोक भोकै बसिरहेका छौँ। यत्रो गाउँ हाम्रो, यत्रो समाज हाम्रो टचरमा मात्र छ।
अनि त्यो बचाउनु भनेको त नक्सामा त रहिरहेछ नि। फेरि अर्कोचोटि मान्छेले ल यो घर बचाउँछ, भोलि मान्छेले घर हाल्ला, अनि उसले घर हालिसकेपछि फेरि जिपिएस पोइन्ट त वहीँ छ नि सेन्टर, अनि अर्कोचोटि उठाउने उसको नोक्सान हुन्छ होला। अनि हाम्रो भनाइ हो भने जिपिएस पोइन्ट नहटाउन्जेलसम्म हामी मान्नेवाला छैनौँ। यदि मान्ने हो भने जिपिएस पोइन्टैबाट कटाउनुपर्छ, अनि मात्र हामी त्यो कुरामा सहमत हो। हामी यसरी गाई बच्चा भुलाए जसो अब हामी भुलिनेवाला छैन, किनकि हामीले हरेक कुरा बुझिसक्यौँ।
डिभिजन वन कार्यालयको निर्देशनमा सरस्वती सामुदायिक वनका अध्यक्षले केही दिन यता बस्तीमै आएर जग्गा खाली गर्न धम्की समेत दिन थालेपछि थप तनावमा परेको स्थानीयको भनाइ छ। उक्त बस्तीमा सबैभन्दा बढी सार्की, नेपाली र थारू समुदायको बसोबास रहेको छ। वर्षौंदेखि 4 बिघा रहेको उक्त जमिनमा घर बनाएर जमिन भोगचलन गर्दै आएका छन्। जग्गा छोड्नु परे कहाँ जाने र के खाने भन्ने समस्यामा परेको भन्दै शान्तिटोलवासीले विस्थापित हुनबाट जोगाइदिन सबैसँग अपिल समेत गरेका छन्। स्थानीय शान्तिटोलवासीले पुस्तौंदेखि भोगचलन गर्दै आएको जग्गा खाली नगर्ने अडानमा छन्। सरकारले आफूहरूलाई न्याय दिनुपर्ने ठाउँमा उठीबास गर्न लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
अहिले त हामी जुन ठाउँमा बसेछौँ त्यही ठाउँमा बस्न दिनुहोस्, हामीलाई नचलाउनुहोस्। अब राज्य गरेछ जे गरे गर्न दिनुहोस्। अब राज्यले हामीलाई व्यवस्था गर्छ, किनकि हामी कुनै व्यक्तिको गरेको मुक्ति होइन, हामी नेपाल सरकारको मुक्ति गरेको छौँ। हामीलाई थिचोमिचो पारे पो।
राजनैतिक दबावका कारण अर्को व्यवस्था नगरेर घरमा डोजो लगाएर बेघर बनाई उठीबास लगाउन खोजिएको उनीहरूको आरोप छ। यता सरस्वती सामुदायिक वनका अध्यक्ष पदमबहादुर ओइरले जमिन खाली गर्न एक हप्ताको सूचना निकालेको बताउँदै राज्यले अर्को व्यवस्था नभएसम्म नहटाउने भन्ने थियो, तर वनको क्षेत्रभित्र पर्ने जमिनमा खेतजोत गर्न थालेपछि हटाउनु पर्ने अवस्था आएको बताएका छन्।
राज्यले अर्को व्यवस्था नगरुन्जेलसम्म हामी कसैको घर टहरा बनेकोलाई हामी केही गर्दैनौँ भनेर अहिले पनि हामीले भनेका हौँ, हिजो पनि भनेका हौँ। तर त्यहाँ गएर तपाईँहरू वस्तुस्थिति बुझ्नुहोस् के हो। 81 यहाँ राति के भयो, 26 गते राति अचानक कसले उस्कायो, त्यहाँ न यसपालि हाम्रो वृक्षारोपण गर्ने प्लान थियो न केही थियो, किनभने तारजाली थिएन, खालि त्यहाँ नोक्सान हुन्छ, त्योभन्दा खालि मान्छेको जनश्रमदान किन खेर गर्ने भनेर हामीले त्यहाँ गरेका थिएनौँ। मैले जिल्ला वन डेपो लगायत सारा मान्छेहरूलाई मैले तत्कालै खबर गर्नुपर्छ, किनभने त्यत्रो हुँदा त मलाई जानकारी गरेन भनेर भोलि निकायले त सोध्छ। त्यो भइसकेपछि हामीले जानकारी गरेका हौँ र जिल्ला वनले तपाईँले चाहिँ यसरी यसरी सूचना निकाल्नुहोस् यति दिनको भनिसकेपछि हामीले सूचना निकालेका हौँ।
गौरीगंगा नगरपालिकाका नगर उपप्रमुख भोजबहादुर बमका अनुसार विगत लामो समयदेखि बसिरहेको कारण घर बाहेक भोगचलन गर्दै आएको जमिन खाली गराउने भनेर छलफल भइरहेको बताए।
यो लामो समयदेखि त्यो जङ्गलमा केही घरहरू त्यहाँ बसिराखेको अवस्था छ। अहिले भर्खरै मात्रै वन विभाग हामी सबै मिलेर एक किसिमको के अरे घर चाहिँ जहाँ बनेको छ त्यहाँ चाहिँ त्यसलाई छोडेर बाँकी जग्गाहरूलाई खाली गराउने सहमति भएको छ।
यता स्थानीयहरूले भने आफूहरूलाई जग्गाको व्यवस्थापन नगरेसम्म ठाउँ नछोड्ने बताएका छन् भने डिभिजन वन कार्यालय कैलालीले भोगचरण गर्दै आएको जमिनमा वृक्षारोपण गर्न सुरु गरेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।